प्रस्तुत छ 2078 साल आषाढ महिनाको 22 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि दैनिक झैँ आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा भगवान श्री गणेशको कृपा सबैमाथि रहोस्, आफ्ना इष्टदेव देवता, कुलदेव देवता, पितृदेव देवताको कृपा रहोस्। आजको दिन सबैको मंगलमय बनोस्, यही कामना यही प्रार्थना गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना दिन चाहन्छौँ। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल आषाढ महिनाको 22 गते मंगलबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 जुलाई महिनाको 6 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चन्द्रमान अनुसार आषाढ कृष्णपक्ष तसलागाह द्वादशी तिथि आज मध्यरात्रिको 12:59 बजेसम्म, त्यस पछाडि त्रयोदशी कृतिका नक्षत्र आज बेलुकाको 4 बजेर 16 मिनटसम्म, त्यस पछाडि रोहिणी शूल योग आज बेलुकाको 4:14 बजेसम्म, त्यस पछाडि गण्डयोग कौलवकरण आज पूर्वाह्नको 11:59 बजेसम्म, त्यस पछाडि तैतिलकरण रहने देखिन्छ। वृष राशिमा चन्द्रमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा गदयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसोल उत्तर दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मिएका बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5 बजेर 15 मिनटमा, सूर्यास्त बेलुकाको 7:01 बजे हुने देखिन्छ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु अपराह्नको 1:36 बजेदेखि बेलुकाको 5:20 बजेसम्म काल पश्चिम दिशामा रहने देखिन्छ। यमघण्टा बिहानको 8:43 बजेदेखि बिहानको 10:26 बजेसम्म रहने देखिन्छ। रोग उद्वेग बेला बिहानको 5 बजेर 16 मिनटदेखि बिहानको 8 बजेर 43 मिनटसम्म, काल बेला दिउँसोको 1 बजेर 52 मिनटदेखि दिउँसोको 3 बजेर 36 मिनटसम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि चिनी, सक्खर अथवा अमला खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला, लाभ बेला दिउँसोको 10 बजेर बिहानको 10 बजेर 26 मिनटदेखि दिउँसोको 1 बजेर 53 मिनटसम्म, अभिजित मुहूर्त बिहानको 11 बजेर 42 मिनटदेखि मध्य दिवा 12 बजेर 37 मिनटसम्म रहने देखिन्छ। आजका लागि कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज वृष राशिमा चन्द्रमा, साथमा राहु पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा सूर्य र बुध, चन्द्रमादेखि तृतीय भावमा कर्कट राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि सातौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि नवम भावमा मकर राशिमा शनि, चन्द्रमादेखि दशम भावमा कुम्भ राशिमा बृहस्पति रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा परिवारजनको साथ तपाईहरूलाई प्राप्त हुन सक्ने दिन हो र तपाईहरूमा केही नयाँ आशा जाग्न सक्ने सम्भावना देखिएको छ। विभिन्न साथ र सहयोग र उपहार आदि प्राप्त हुन सक्ने दिन त हो यसरी हेर्दा, तर अलिकति तपाईहरूको बोलीले भने काम बिग्रन सक्ने सम्भावना देखिएको छ। छिटो छिटो बोल्ने काम नगर्नुहोला। धैर्यवान बनेर सुस्त तरिकाले अगाडि बढ्दाखेरि तपाईहरूलाई ढिलै भए पनि सफलता मिल्न सक्छ, तर अलिकति हतार गर्नुभयो भने चाहिँ बीचमा कामहरू बिग्रने र त्यसलाई दोहोऱ्याइरहँदा समय ज्यादा व्यतीत हुन सक्ने सम्भावना पनि नदेखिएको चाहिँ होइन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ तपाईहरूलाई, तर अन्य ग्रहको प्रभाव भने केही हदसम्म सकारात्मक हो। त्यसैले आय आर्जनलाई तपाईहरूले चाहिँ केही न केही बढाउन सक्ने सम्भावना त हो। अन्य बितेका दिनहरूमा भन्दा अलिकति केही न केही आशा राखेर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। मनपर्ने भौतिक साधनहरू जोड्न सक्ने समय भएको छ तपाईहरूका लागि। अलिकति ज्यादा तपाईहरूले चाहिँ खर्च वर्च आदिमा वृद्धि पनि गर्नुहुन्छ कि विलासी वस्तुहरूको चाहिँ किनमेल गरेर भन्ने खालको दिन पनि देखिएको छ। आज प्रतिस्पर्धामा अरूलाई पछाडि पार्न सक्ने दिन पनि हो, तर तपाईहरूले निकै मेहनत गर्नुपर्छ है भन्ने खालको दिन पनि देखिएको छ। बन्द व्यापार आदिको स्थिति र कृषि क्षेत्रमा रहने व्यक्तिहरूलाई आजको दिन कस्तो रहन्छ त भन्दा तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरुले अलिकति ज्यादा मेहनत गर्नु पर्ला कृषि क्षेत्रमा, थोरै तपाईहरुले चाहिँ साथीभाइ आदिलाई पनि सहयोग गर्नु पर्ला, तर पनि तपाईहरुले आफ्नो काम बनाउन सक्नुहुन्छ दोस्रो व्यक्तिलाई प्रयोग गरेर भए पनि भन्ने खालको दिन देखिएको छ। घरिघरि बेलुकाको समयमा असन्तुष्टिहरू तपाईहरुमा बढ्ला, घर परिवारका सदस्यहरूसँग थोरै किचलोको अवस्था चाहिँ सृजना हुन सक्ला, तर पनि छिटै समस्याको हल हुन्छ, नआत्तिनुहोला। सानो प्रयत्नले पनि आज ठुलै काम बन्न सक्ने सम्भावना पनि हो। फेरि आज तपाईहरुले सरकारी कुनै पनि कामहरू गर्दै हुनुहुन्छ अथवा कर्मचारी वर्ग तपाईहरु हुनुहुन्छ भने तपाईहरुले अलिकति ज्यादा मानसिक तनाव लिनुपर्ने अवस्थाहरू पनि आउँछ। काम चाहिँ तपाईहरुले अगाडि बढाए तापनि आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुभए विभिन्न अशुभतामा कमी हुन्छ र तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना ज्यादा रहन्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरुका लागि राम्रो हुन्छ। आज कुनै पनि काम गर्दा तयारीका साथमा तपाईहरु अगाडि बढे राम्रो हुन्छ भन्ने खालको स्थिति देखिएको छ। अध्ययनमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन समय तपाईहरुका लागि राम्रो हो। र आजको दिनमा तपाईहरुले अलिकति ज्यादा प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने चाहिँ खट्नुपर्ने अवस्थाहरू ज्यादा रहन सक्छ। आजको दिनमा शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा ईर्ष्या गर्नेहरूको मनोबल बिस्तार बिस्तार गरेर कमजोर हुँदै जान सक्ने सम्भावना देखिएको छ। आज त्यसैले तपाईहरूले आत्तिनु हुँदैन, हिम्मतले काम बनाउन सक्नुहुनेछ। तपाईहरूले आँट र हिम्मतका साथमा चाहिँ कुनै न कुनै काममा खट्दै हुनुहुन्छ भने अहिलेको समय र परिस्थिति अनुसार जोगिएर अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिन र भोलिका दिनतिर पनि तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिन्छ। आजको दिनमा सानातिना प्रयत्न चाहिँ तपाईहरूले गर्नै पर्छ है। तपाईहरूले पनि आजको दिनमा कहीँ न कहीँ यसो खट्ने प्रयत्न गर्नुहोला, राम्रो हुन्छ है भन्ने खालको दिन हो। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। अन्न लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। दीर्घकालसम्म फाइदा हुने कुनै पनि काम प्रारम्भ गर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। उपलब्धि हासिल गर्न सक्नुहुन्छ, उत्साह तपाईहरूलाई उपलब्धिले चाहिँ जगाउन सक्छ भन्ने खालको दिन देखिएको छ। आज बोलीको भरमा पनि कामहरू सम्पादन हुन सक्छ। आज छिटो अरूलाई तपाईहरूले प्रभावित बनाउन सक्नुहुन्छ। तार्किक क्षमताले लाभ तपाईहरूलाई दिन्छ भने मान सम्मान पनि दिलाउन सक्ने सम्भावना देखिएको छ। विगतको सफलताले पनि तपाईहरूलाई केही न केही काम गर्नका लागि हौसला मिल्न सक्छ। अझै केही गरौँ, अगाडि बढौँ भन्ने सोच तपाईहरूमा आउन सक्छ भन्ने खालको दिन देखिएको छ। हतार चाहिँ गर्नु हुँदैन। आज बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले पनि अन्य समयमा भन्दा अलिकति केही न केही जागरुक हुन सक्नुहुन्छ र नाफा कमाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले नाम र दाम कमाउन सक्ने दिन त हो। कर्मचारी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा खट्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आज सकारात्मक नतिजा तपाईहरूलाई अध्ययन तथा अध्यापनका क्षेत्रमा हुनुहुन्छ भने पनि प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आज माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि पनि समय सुलभ हो, राम्रो हो। आज तपाईहरूले आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न सक्ने दिन पनि देखिएको छ भने मन पनि प्रसन्न रहन सक्ने सम्भावना देखिएको छ। हलुका रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई दिन शुभ हुँदै जान्छ र विशेषतः आजको दिनमा पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ है भन्ने खालको दिन पनि देखिएको छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि सकारात्मक नै देखिएको छ आजको दिनमा। र आज तपाईहरू जस्तै अलिकति ज्यादा खेलाडी वर्ग हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन सक्छ, आफू खेलमा रमाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको हो भने आजको दिनमा तपाईहरूले केही नयाँ चिजवस्तुहरू किनमेल गर्दै हुनुहुन्छ भने पनि समय राम्रो नै मान्न सकिन्छ। आजको दिनमा तपाईहरू कृषक वर्ग आदिले पनि नआत्तिकन आफ्नो काममा खट्नुहोला, तपाईहरूलाई फाइदा हुन सक्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा सक्रिय रहनुपर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले चुनौतीको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। कुनै पनि काम गर्दै जाँदा आफूले हेलचक्राइ पटक्कै गर्नु हुँदैन। समय र नियमलाई व्यवस्था नगरेको राम्रो हुन्छ। समय र नियमलाई वास्ता गर्नुहोला। विशेष आजको दिनमा आफूले अलिकति ज्यादा अनुशासनमा रहने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। काममा ढिला सुस्ती हुन सक्छ। सोचेकै समयमा काम नबन्ला, तर निरन्तरता दिनुभयो भने अन्तिममा गएर सफल हुन सक्ने सम्भावना चाहिँ रहनेछ। तर अधिकाधिक आफूले एउटै काममा समय ज्यादा व्यतीत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। अप्रिय समाचारले दुखी बनाउन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आज 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन शुभ नै मान्न सकिन्छ। आज पढाइ लेखाइमा सामान्य बाधा उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। बन्द व्यापार आदिका क्षेत्रमा पनि सोचे जस्तो फाइदा लिनका लागि अलिकति गाह्रो पर्ला, तर पनि दैनिक आफूले गर्ने कामधन्दा आदिमा खट्ने प्रयत्न गरेकै राम्रो हुन्छ। आजको दिनमा नयाँ काममा अगाडि बढ्ने प्रयत्न भने नगर्नुहोला। आजको दिनमा तपाईहरूले आर्थिक कारोबार आदि गर्दै हुनुहुन्छ भने सचेत रहनुपर्ने दिन पनि देखिएको छ। घर परिवारसँगको आत्मीयतामा केही कमी आउन सक्छ। आज आफूले अलिकति ज्यादा दिमाग खियाउनु पर्ने अवस्था पनि देखिएको छ। तपाईहरूले चाहिँ काम गर्दा सोचेर गर्नुपर्छ। आज खर्चको मात्रामा वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि कल्याणकारी काममा तपाईहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ कि भन्ने खालको अवस्था देखिएको छ। तपाईहरूको चाहिँ अलिकति सकारात्मक सोच आउन सक्ने सम्भावना पनि देखिएको छ। शत्रु पक्षबाट चाहिँ थोरै बचेर अगाडि बढ्नुहोला कुनै पनि काममा, त्यसो भए राम्रो हुँदै जान्छ। आज तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्का बीचमा विश्वासको वातावरण कम रहन सक्ने सम्भावना देखिएको छ। त्यसैले आज एक अर्कालाई बुझ्ने प्रयत्न गर्नुपर्ने हुन्छ। सुन्दर पहिरनमा ठाँटिन मन लाग्ने हुन सक्छ, तर अरूको मन लोभ्याउन भने गाह्रो पर्न सक्छ। आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुनेछ र तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। यसरी अगाडि बढे उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। आज गृहिणी वर्ग आदिका लागि सामान्य दिन चाहिँ तपाईहरूका लागि नकारात्मक भएका कारणले गर्दा आज अलिकति होसपूर्वक घरायसी काममा खट्नुपर्ने दिन पनि देखिएको छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि ज्यादा अत्तालिनु भने आजको दिनमा पटक्कै हुँदैन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 35% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरूको राशि कर्कट हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा लगनशील बन्नुपर्छ। आजको दिनमा अन्य दिनभन्दा अलिकति केही न केही फाइदा तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। आज आफूले हेलचक्रै र लापरवाही भने गर्न हुँदैन। कुनै पनि कार्यहरूको प्रारम्भ गर्ने सोचमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि सामान्य शुभ दिन मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि अन्य दिनभन्दा समय केही सुधार भएको महसुस गर्न सक्ने दिन देखिएको छ। आज आफूले माया गर्ने मान्छेलाई आफ्नो मन मुटुमा सजाउन सक्नुहुनेछ अथवा आफ्नै वरिपरि देख्न पाइन्छ कि भन्ने खालको दिन पनि हो। आज तपाईहरूको मन पनि प्रसन्न रहन सक्ने सम्भावना देखिएको छ। व्यावसायिक काममा पनि राम्रै फड्को मार्न सक्ने सम्भावना देखिएको हो। आज सट्टापट्टा आदिमा विशेष लाभ मिल्न सक्छ। साझेदारी काम धन्दा आदिमा तपाईहरू अगाडि बढ्नु पर्ने दिन पनि देखिएको छ। आज नयाँ जिम्मेवारी आफूले वहन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। विशेषतः आज श्रमको उचित मूल्याङ्कन हुन सक्ने सम्भावना पनि देखिएको हो। पैतृक धन आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि पनि समय फाइदाजनक नै देखिएको छ। विभिन्न भौतिक साधनहरू जुट्न सक्छ भने आज प्रसन्नता पनि तपाईहरूमा केही न केही रहन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले सुन्तले रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको हो। नोकरी आदि गर्ने व्यक्तिहरूका लागि अथवा कर्मचारी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। पदोन्नतिका लागि केही कदमहरू चाल्दै हुनुहुन्छ भने पनि समय सकारात्मक देखिएको हो। साथीभाइ आदिसँग रमाइलो गर्न सक्ने सम्भावना देखिएको छ। कृषक वर्गले अथवा अन्य जोसुकैले पनि आफ्नो कामधन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुहोला, यसो गरे राम्रो हुनेछ। आजको दिनमा तपाईहरूको चाहिँ विभिन्न स्वास्थ्यमा समस्याहरू थियो भने पनि यी समस्याहरू दूर हुन सक्ने सम्भावना देखिएको छ अथवा केही न केही शरीर हलुका हुन सक्ने सम्भावना देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि खुसी रहन सक्छन्, प्रसन्न रहन सक्छन् भन्ने खालको दिन देखिएको हो। आज आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा पनि आफूलाई पूर्ण घाटा नहोला। आजको दिनमा गृहिणी वर्ग आदिले पनि रमाउन सक्ने दिन देखिएको छ भने राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आजको दिनमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। सामाजिक काममा, परोपकारका काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। सबैलाई खुसी बाँड्न सक्नुहुनेछ। नयाँ ज्ञान लिन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ भने खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय सकारात्मक नै मान्न सकिन्छ आजको दिनमा। त्यसैले आफूले अलिकति ज्यादा मेहनत चाहिँ गर्नै पर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूले गरेका कामको राम्रो मूल्याङ्कन हुन सक्ने दिन देखिएको छ। आजको दिनमा दिगो फाइदाका लागि आफूले लगानी बढाउन पनि सक्नुहुनेछ। कुनै पनि नयाँ कार्यहरूको थालनी गर्न चाहनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आफ्नो क्षेत्रमा अरूले हस्तक्षेप गर्न खोजे तापनि अरू कमजोर नै रहन्छन्। आजको दिनमा आफूले प्रभुत्व जमाउन सक्नुहुनेछ भन्ने खालको दिन देखिएको हो र आम्दानी बढाउनका लागि पनि आजको दिन निकै उचित देखिएको छ। प्रतिष्ठित काम गरेर धेरैको मन तपाईहरूले लोभ्याउन सक्नुहुनेछ। आज अरूलाई छिटो प्रभावित पनि बनाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको हो। आजको दिनमा लगनशील बन्नुपर्छ। प्रसिद्धि तपाईहरूलाई मिल्छ भन्ने खालको दिन हो भने कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि देखिएको छ। विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको मित्रता बढ्न सक्ने दिन पनि देखिएको हो आजको दिनमा। आजको दिनमा आफन्त र परिवारका साथमा आफूले चाहिँ अलिकति रमाउन सक्नुहुनेछ अथवा कतै छोटा मोटा यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा सफल बन्न सक्छ भन्ने खालको दिन देखिएको छ। काम गर्ने जोस र जाँगर तपाईहरूमा बढ्न सक्छ। आत्मबल र हिम्मत तपाईहरूमा बढ्न सक्छ भन्ने खालको दिन देखिएको छ भने न्यायिक काममा भएको अल्झन अथवा उल्झनहरू बिस्तारै हराउँदै जान सक्ने सम्भावना देखिएको छ। न्यायालयबाट आउने न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्छ। मुद्दा मामिला आदि चलिरहेको थियो भने पनि आत्तिनु हुँदैन। अलिकति तपाईहरूले थोरै मनमा कुराहरू चाहिँ खेलेको महसुस गर्न सक्नुहुन्छ। थोरै डर र त्रास चाहिँ तपाईहरूमा रहन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले साथीभाइ र इष्टमित्र आदिलाई ज्यादा मद्दत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। गरिब, दीन, दुखी, असहाय आदिलाई आफूले सहयोग गर्न सक्ने दिन पनि हो भने मान्यजन आदिबाट तपाईहरूलाई आशीर्वाद प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। रोजगारीका खोजीमा रहने व्यक्तिहरूका लागि अथवा केही अवसरको खोजीमा निक्लने व्यक्तिहरूका लागि समय केही हदसम्म सकारात्मक देखिएको छ। आज तपाईको प्रशंसा हुन सक्छ। तपाईले काम गर्ने ठाउँमा श्रमिक वर्ग आदिले पनि श्रमको उचित मूल्याङ्कन भएको महसुस गर्नुहुनेछ भने निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई अझ शुभ हुनेछ भने दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि पनि समय उचित मान्न सकिन्छ। आज हाँस खेल र मनोरञ्जन आदिमा तपाईहरू रमाउन सक्नुहुन्छ। विशेषतः घर परिवारका सदस्यहरूलाई पनि समेट्न सक्नुहुन्छ। आजको दिनमा धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि सफल हुन सक्ने सम्भावना देखिएको छ भने तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि आफ्नो क्षेत्रमा तपाईहरू चाहिँ अलिकति ज्यादा खट्न सक्नुहुनेछ, रुचि राख्न सक्नुहुनेछ। आजको दिनमा कर्मचारी वर्ग आदिका लागि पनि खराब दिन होइन, तपाईहरूले आत्तिन चाहिँ हुँदैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि, इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरू ज्यादा धैर्यवान बन्नुपर्ने समय देखिएको छ। आजको दिनमा संयमताका साथमा कुनै पनि काम गर्नुभयो भने मात्र तपाईहरू सफल बन्न सक्नुहुन्छ र अरूलाई पनि फाइदा पुर्याउन सक्नुहुन्छ। अलिकति ज्यादा तपाईहरूले चाहिँ हेलचेक्राइँ गर्नुभयो भने, छिटो छिटो काम गरेर सकिहाल्छु भन्ने हिसाबले अगाडि बढ्नुभयो भने चाहिँ फेरि बीचमा बाधा व्यवधानहरू उत्पन्न हुन सक्छ। आफूले सोचे जस्तो अलिकति नहुन सक्ने सम्भावना पनि रहन्छ। व्यावसायिक काममा खर्च बढ्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूमा केही न केही आँट हिम्मत बढ्न सक्छ, पराक्रम पनि बढ्न सक्छ, तर आँट र हिम्मतलाई सही ठाउँमा तपाईहरूले प्रयोग गर्न भने चुक्न सक्ने सम्भावना देखिएको छ। सहयोगीहरूको मात्र आशा तपाईहरूले नगर्नुहोला। आजको दिनमा आशा देखाउनेले धोका नदेलान् भन्न सकिँदैन। त्यसैले आफ्नै बलबुतामा आफ्नै दिमाग खियाएर अगाडि बढ्नुभयो भने मात्र तपाईहरू सफल बन्न सक्ने सम्भावना रहन्छ। सानातिना काममा महत्त्वपूर्ण समय व्यतीत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। विशेष अस्वस्थताका बावजुद पनि कामको दायित्व थपिन सक्ने सम्भावना रहन्छ। तर पनि आफूले गरेको मेहनतको फल अन्तिममा गएर चाहिँ श्रमिक वर्गले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। नयाँ काम प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने ज्यादा दौडधुप गर्नुपर्ने अवस्था मात्र आउन सक्छ। समयमा काम पुरा नहुनाले अलिकति मन खिन्न पनि रहन सक्ने सम्भावना रहन्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति ज्यादा सतर्क रहेको राम्रो हुन्छ। धार्मिक क्षेत्रमा लगानी गर्न चाहने व्यक्तिहरूका लागि भने समय राम्रो नै मान्न सकिन्छ। आज अरूका काममा समय आफूले दिनुपर्ने अवस्था आउन सक्छ। परोपकारका काममा अगाडि बढ्दै हुनुहुन्छ भने समय सामान्य चाहिँ सकारात्मक देखिन्छ। अरूबाट चाहिँ तपाईहरूलाई केही न केही साथ मिल्न सक्छ कि भन्ने खालको अवस्था चाहिँ देखिन्छ। यदि सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने मात्र आज तपाईहरूले चाहिँ आफन्त आदिलाई ज्यादा चाहिँ साथ दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूको चाहिँ आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेका कारणले गर्दा आज तपाईहरूले अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु राम्रो हुनेछ। तपाईहरूले चाहिँ आज अलिकति ज्यादा प्रवास क्षेत्रमा हुनुहुन्छ भने अपरिचित व्यक्तिहरूबाट बचेर काम गर्नुपर्छ भन्ने खालको दिन हो भने आज तपाईहरूले चाहिँ अलिकति ज्यादा न्यायिक काममा अगाडि बढ्दै हुनुहुन्छ, अरूलाई न्याय दिने काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ सामान्य राम्रो पनि हुन सक्छ। तर कर्मचारी वर्ग तपाईहरू हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने खट्नुपर्ने अवस्था पनि उत्तिकै देखिएको छ। प्रशासनिक क्षेत्रमा आज तपाईहरूले अलिकति ज्यादा व्यस्त रहनुपर्छ। त्यसै क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने निलो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा, यसो गरे राम्रो हुनेछ। पूर्व दिशातिरबाट कार्यको थालनी गरे राम्रो हुन्छ। छात्र छात्रा आदिका लागि दिन राम्रो हो। प्रेमी प्रेमिकाले आजको दिनमा निकै सचेत रहनुपर्ने दिन देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि तुला राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफन्त अथवा दिदीबहिनी आदिको ज्यादा याद आउन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आज सामान्य कुरालाई लिएर मनमुटाव चाहिँ गर्नु राम्रो हुँदैन। आज झैझगडा आदिबाट बच्नुपर्ने दिन तपाईहरूका लागि देखिएको हो। माया प्रेममा गोप्य कुरा मनमा राख्न सक्ने भए तपाईहरूलाई राम्रो हुन्छ, नत्र गोप्य कुरा मनमा राख्न सक्नु भएन भने मनमुटावको स्थिति सृजना नहोला भन्न सकिँदैन। आजको दिनमा आत्मबल र हिम्मत बढाएर काम गर्न सके मात्र दिनलाई राम्रो बनाउन सक्नुहुन्छ, नत्र तपाईहरूले अलिकति दुखी हुनुपर्ने अवस्था पनि आउन सक्छ। गरेको कामबाट सन्तोषजनक परिणाम प्राप्त होस् भन्नका लागि तपाईहरूले अग्रज व्यक्तिहरूको आशीर्वाद लिएको राम्रो हुन्छ। इमर्जेन्सी कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने कोही न कोही नजिकका मित्रहरूको साथ लिएको पनि राम्रो हुन्छ, तर साथ प्राप्तिका लागि निकै अनुनय विनय गर्नुपर्ने अवस्था पनि देखिएको छ। अन्य दिन जस्तो झट्ट आफूले यो काम गरौँ भनेर कसैलाई भनिहाल्दाखेरि गरिहाल्छन् भन्न चाहिँ सकिँदैन। सामाजिक र पारमार्थिक काममा झुकाव बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा नयाँ कामको जिम्मेवारी प्राप्त हुन सक्छ, तर तपाईहरूले नयाँ काममा अगाडि बढ्नु पूर्व निकै सोच्नुहोला। आज तपाईहरूले नयाँ क्षेत्रमा लगानी गर्नु पनि राम्रो हुँदैन। नयाँ चिजवस्तुहरू किन्दाखेरि पनि त्यसबाट पूर्ण तपाईहरूलाई फाइदा नहोला। दूरदराजमा रहेका आफन्तहरूसँग भने आत्मीयता बढ्न सक्छ, तर नजिकका आफन्तहरूसँग भने अलिकति कहीँ न कहीँ तपाईहरूको सम्बन्धमा चाहिँ तलमाथि पर्न सक्ने सम्भावना देखिएको छ। आज काममा केही चुनौतीहरू चाहिँ देखा पर्न सक्ने सम्भावना भएका कारणले गर्दा तपाईहरूले निकै सचेत र संयमी बन्नुपर्छ। रिस रागलाई कन्ट्रोल गरेको राम्रो हुनेछ। सवारी साधन वा भौतिक सम्पत्तिको प्रयोग गर्दा विशेष ध्यान दिनुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। स्वास्थ्यमा पनि आफूले हेलचक्राइ नगर्नुहोला। सानातिना कुराले चाहिँ, सानातिना आफूले गरेका हेलचक्राइले चाहिँ स्वास्थ्यमा समस्या पर्न सक्छ। आज पढाइ लेखाइमा समय दिनुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। थोरै अल्छी पनि लाग्न सक्ला, तर पनि आत्तिनु भने हुँदैन। आज तपाईहरूले अलिकति ज्यादा गुलाबी रङको प्रयोग गर्नुहोला। यसरी अगाडि बढे शरीरमा इनर्जी आउन सक्ने सम्भावना रहन्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभए राम्रो हुनेछ। धर्म कर्मप्रति अथवा दान पुण्यप्रति तपाईहरूको ज्यादा झुकाव रहन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा गृहिणी वर्ग आदिले पनि घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्ने सम्भावना हो भने प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति बचेर काम गर्नुहोला। आफूले काम त गर्न सकिएला, तर पनि अरूले फसाउन सक्ने सम्भावना ज्यादा रहन्छ। शत्रु पक्षबाट बच्नुपर्छ है भन्ने खालको दिन देखिएको छ। कर्मचारी वर्ग आदिले पनि आजको दिनमा निकै संयमी बन्नुपर्ने दिन देखिएको छ। कृषक वर्ग आदिका लागि भने सामान्य दिन राम्रो हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 35% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन विचार गर्दा आर्थिक पक्षलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। अन्य समयमा भन्दा, अन्य दिनमा भन्दा आजको दिनमा आफू अलिकति ज्यादा जागरुक हुन सक्नुहुन्छ कि तपाईहरूले कुनै न कुनै काम धन्दा आदिमा खट्न सक्नुहुन्छ कि भन्ने खालको दिन देखिएको छ। आज बन्द व्यापार आदिको स्थिति पनि तपाईहरूका लागि केही सकारात्मक देखिएको छ। आफूले केही न केही गर्नुहुन्छ भने तपाईहरूलाई चाहिँ लाभ मिल्दै जान्छ भन्ने खालको दिन देखिएको हो। आज माया प्रेममा नजिक हुन चाहने व्यक्तिहरूका लागि समय अत्यन्त राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवन पनि सहज मार्गमा व्यतीत हुन्छ भन्ने खालको दिन हो, यानि कि सही मार्गमा बित्न सक्छ। आजको दिनमा तपाईहरू बीचमा चाहिँ केही समस्याहरू थियो भने पनि त्यसलाई हल गर्न सक्नुहुन्छ। केही समस्या आइहाल्यो भने पनि तुरुन्त त्यसको सुलह हुन्छ भन्ने खालको दिन देखिएको छ। तपाईहरूले चाहिँ जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको हो। मित्रताको बन्धन कसिन सक्छ। नजिकका मित्रहरूबाट पनि राम्रै साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो भने प्रियजनसँगको भेटघाटले पनि दिन रमाइलो बन्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा टाढा हुनुहुन्छ तपाईहरू आफन्त आदिसँग भने अथवा आफूले चाहिँ मन पराएका व्यक्तिहरूबाट अलिकति टाढा हुनुहुन्छ भने पनि मन पराएका व्यक्तिको ज्यादा याद आउन सक्ने सम्भावना देखिएको छ। दाम्पत्य जीवनमा देखिएका केही उतार चढावहरू थिए पहिले पहिले भने आजको दिनमा तपाईहरूले त्यसलाई चाहिँ सुधार गर्ने प्रयत्न गर्नुहोला र अलिकति बाणीमा कन्ट्रोल गर्नुभयो भने राम्रो हुँदै जान्छ र अलिकति बेलुकाको समयमा चाहिँ तपाईहरूले अझ संयमी बन्नुपर्छ है भन्ने खालको दिन पनि देखिएको चाहिँ हो। आज नयाँ ज्ञान सिक्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। व्यवसायी वर्ग आदिले आजको दिनमा तपाईहरुले व्यवसायमा अगाडि बढ्दै गर्दाखेरि कतै लगानी बढाउन चाहनुहुन्छ अथवा तपाईहरुले चाहिँ कोही न कोही व्यक्तिहरूका साथमा पार्टनरसिपमा काम गरेर अगाडि बढ्न चाहनुहुन्छ, व्यवसायकै हिसाबमा अगाडि बढ्न चाहनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। विभिन्न भौतिक साधनहरूको प्रयोग गर्न सक्नुहुनेछ। मेहनत र परिश्रमको बलले धेरैको मन तपाईहरुले लोभ्याउन सक्नुहुन्छ र उपलब्धि पनि तपाईहरुलाई चाहिँ मिल्छ भन्ने खालको दिन देखिएको छ। आज मनोरञ्जनात्मक यात्राको तय हुन सक्छ। आफूले योजना बनाइन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। पढाइ लेखाइमा तपाईहरुलाई भने जस्तो राम्रो हुन सक्ने सम्भावना पनि देखिएको हो। मन प्रसन्न रहन सक्छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो आजको दिनमा। र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। गृहिणी वर्ग आदिले आजको दिनमा लाभ प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। घरायसी कामधन्दा आदिमा तपाईहरु व्यस्त रहन सक्नुहुन्छ भन्ने खालको दिन हो। कर्मचारी वर्ग आदिका लागि र तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्षम बन्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस, धनु राशि।
धनु राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा परिस्थितिलाई आफ्नो पक्षमा ल्याउन तपाईहरू सक्षम बन्न सक्ने दिन देखिएको छ। आज समयमा कामहरू सम्पन्न गर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। केही समस्या आउला, बीचमा चुनौतीहरू पनि आउला, तर यी समस्या र चुनौतीहरूलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। पारिवारिक यात्राका क्रममा आज स्वादिष्ट भोजन ग्रहण गर्न सक्ने सम्भावना पनि देखिन्छ। अथवा अहिलेको समय र परिस्थिति अनुसार लामो दूरीको यात्रा नभए तापनि केही योजनाहरू चाहिँ बन्छन् कि भन्ने खालको अवस्था पनि हो। र खानपानका लागि चाहिँ आफूले घरमै केही नयाँ परिकारहरू पनि बनाएर खान सक्नुहुनेछ भन्ने खालको दिन हो। आज माया प्रेममा सामिप्यता बढ्न सक्ने सम्भावना पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति बेलुकाको समयमा चाहिँ मन विचलित बनाउनुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको हो देखिनलाई, तर पनि त्यस्तो साह्रो आत्तिने दिन होइन। आज पति पत्नी बीचमा भएका समस्याहरूलाई हल गर्ने प्रयत्न गरेको राम्रो हुनेछ भने आजको दिनमा तपाईहरूले अलिकति खर्च वर्ष आदिमा चाहिँ वृद्धि गर्नुहुन्छ कि भन्ने खालको दिन देखिएको छ। रकम र भौतिक साधनहरू जुटाउन सक्ने दिन पनि हो, तर आजको दिनमा अलिकति आफ्नो इच्छापूर्तिका लागि अथवा नजिकका व्यक्तिहरूको इच्छापूर्तिका लागि चाहिँ तपाईहरूले केही खर्च पनि गर्न सक्नुहुन्छ भन्ने हो। यसको मतलब आज परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि लक्ष्य पहिल्याउन सक्नुहुनेछ। आजको दिनमा अधिकार र प्रतिष्ठा जोगाउन तपाईहरू सक्षम बन्नुहुन्छ है भन्ने खालको दिन पनि देखिएको छ। कामको चापबाट फुर्सद पाइने दिन पनि तपाईहरूका लागि देखिएको हो। आजको दिनमा गृहिणी वर्ग आदिले भने सामान्य व्यस्त रहनु पर्ला, अन्य व्यक्तिहरूका लागि फुर्सदिलो समय हो। यसको मतलब आज विभिन्न सहयोग र उपहार प्राप्त हुन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ भने आज तपाईहरूले आतिथ्यता प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज प्रवास क्षेत्र तपाईहरूका लागि सकारात्मक देखिएको छ। वैदेशिक क्षेत्रमा रहेर तपाईहरू कामकाजमा व्यस्त हुनुहुन्छ भने आत्तिने समय भने तपाईहरूका लागि होइन। आजको दिनमा तपाईहरूले हलुका रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने शुभ हुँदै जान्छ र दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय देखिएको हो। खास गरी तपाईहरू चाहिँ अलिकति ज्यादा धार्मिक क्रियाकलापहरूमा चाहिँ रुचि राखेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि खासै खराब दिन पनि होइन। आज तपाईहरूले अलिकति राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ सम्हालिनुपर्छ, मेहनत गर्नुपर्छ, मेहनतको फल चाहिँ मिल्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरू कृषक वर्ग आदिले मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। आफूले गर्दै भन्दै आइरहेका पेसा व्यवसायलाई तपाईहरूले अँगालेर अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आज छात्र छात्रा आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन, मकर राशि।
मकर राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा व्यापार आदिमा तपाईहरू खटिराख्नु भएको छ भने आज तपाईहरूलाई कता कता धेरै ठुलो लाभ त नमिल्ला, तर पनि दैनिक गुजारा चलाउनका लागि भने पूर्ण गाह्रो पर्दैन। आज केही हदसम्म तपाईहरू चाहिँ खुसी रहन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने अन्य समयमा भन्दा अलिकति होलो खुकुलो भएको महसुस पनि गर्नुहुनेछ। आजको दिनमा प्रतिस्पर्धीहरू तपाईहरूबाट परास्त हुन सक्छन्, तपाईहरूले ज्यादा आत्तिनु भने हुँदैन। कुनै कुनै समाचारले मन बिथोल्न सक्ला, तर पनि तपाईहरूले धैर्यवान बन्नुभयो, संयमी बन्नुभयो भने राम्रो समय छ। नयाँ ज्ञान सिक्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ केही न केही समय निकाल्नुपर्छ मनोरञ्जन आदिका लागि, यसो गरे राम्रो हुनेछ, मन भुलाउन सक्नुहुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थाने कार्य नाश भन्ने फल आजको दिनमा कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा प्राप्ति भइरहेको छ। तर नआत्तिनुहोला, अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक हो। त्यसैले तपाईहरूले लामा दूरीका यात्राहरूबाट चाहिँ लाभ लिन अलिकति गाह्रो पर्ला। छोटा मोटा यात्राहरू गर्दै हुनुहुन्छ भने सामान्य लाभ मिल्छ भन्ने खालको दिन देखिएको छ। सोचेको काममा सामान्य बाधा उत्पन्न भए तापनि आत्तिनु भने हुँदैन। तपाईहरूले बाधा व्यवधान हटाउँदै अगाडि बढ्न सक्नुहुनेछ भने भौतिक साधनहरू जुटाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। सामान्य खर्च वर्षमा वृद्धि होला। तपाईहरूले मन ज्यादा चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो होला। आजको दिनमा तपाईहरू पढाइ लेखाइमा चाहिँ खट्दै हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन पनि सक्नुहुनेछ। बिग्रन लागेका कामहरू बनाउन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको हो। आजको दिनमा माया प्रेममा धोका हुन सक्ने सम्भावना चाहिँ फेरि देखिएको छ। तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने अलिकति एक अर्कालाई बुझ्ने प्रयत्न गर्नुहोला। भावना साटासाट गर्नुपर्ने दिन देखिएको छ। एकोहोरोपनालाई तपाईहरूले त्याग्नु भयो भने मात्र राम्रो हुन्छ भन्ने खालको दिन देखिएको हो। वैदेशिक क्षेत्र तपाईहरूका लागि सकारात्मक नै देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ अलिकति ज्यादा गृहिणी वर्ग हुनुहुन्छ भने कामधन्दा आदिमा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र घर परिवारका सदस्यहरूलाई खुसी दिनका लागि आफूले अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्था पनि आउन सक्ला। हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुन सक्छ। स्वास्थ्य तपाईहरूले आजको दिनमा अलिकति कमजोर भएको महसुस गर्नुहुन्छ कि भन्ने खालको दिन हो। शरीर अलिकति ज्यादा गरम भएको महसुस हुन सक्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने राम्रो हुँदै जान्छ। धेरै तनाव भने लिनु हुँदैन। आजको दिनमा विशेषतः तपाईहरूले चाहिँ कृषक वर्ग हुनुहुन्छ भने गर्दै भन्दै आइरहेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ। सामान्य चोटपटकको सम्भावना बोकेको दिन पनि हो, तर पनि तपाईहरूले आत्तिनु हुँदैन। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन सामान्य शुभ देखिएको छ। शुभ अङ्क आज 5 अङ्क, राशि स्वामी सदैव शनिग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 50% रहनेछ।
एक्वारियस, कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा खटिरहँदा तपाईहरूलाई दिक्क लाग्न सक्ने सम्भावना देखिएको छ। आज आफूले चाहिँ कुनै पनि नयाँ कामहरू गर्ने सोच पनि बनाउन सक्नुहुन्छ, तर नयाँ काममा अगाडि बढ्दा भने तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज तपाईहरूले अलिकति आफूमा एकोहोरोपना बढेको महसुस गर्न सक्ने दिन पनि देखिएको छ। निराशापूर्ण मनोभावको उदय पो भाव भइहाल्छ कि भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको हो। अलिकति ज्यादा चिन्ता तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। शङ्का उपशङ्का तपाईहरूमा ज्यादा रहन सक्छ। छटपटी बढ्न सक्ने सम्भावना देखिएको छ। यसलाई कन्ट्रोल गर्नका लागि आजको दिनमा तपाईहरूले अलिकति ज्यादा अग्रज व्यक्तिहरूको आशीर्वाद लिने अथवा उहाँहरूको सल्लाह अनुसार कुनै पनि काम गर्ने प्रयत्न गरे चाहिँ तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरू पठन पाठन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने छात्र छात्रा आदिले पठन पाठनमा ज्यादा ध्यान केन्द्रित गर्नुपर्ने दिन हो। तपाईहरूले अलिकति बाह्य विषयवस्तुबाट चाहिँ आफ्नो मनलाई हटाउने प्रयत्न होला। यसो गरे मात्र तपाईहरुलाई शुभ परिणाम प्राप्त हुन्छ, नत्र फेरि आफूले सोचे जस्तो नहोला। आज घर परिवारमा विविध समस्याहरू देखिन सक्छ। यी समस्याहरूलाई हल गर्नका लागि आफूले अलिकति ज्यादा दिमाग खेलाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। सोच विचार पुर्याएर काम गर्नुपर्छ, हडबड गर्नु हुँदैन, नत्र काम बिग्रन सक्छ भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरूले पारिवारिक स्वास्थ्यमा पनि निगरानी गरेको जाति हुनेछ। आजको दिनमा तपाईहरूले विशेषतः आफन्त अथवा आमासँग मनमुटाव बढ्न सक्ने सम्भावना भएका कारणले गर्दा यसमा पनि सचेत रहनुपर्ने दिन देखिएको छ। आज टाढाको यात्रा राम्रो हुँदैन, नजिकैको यात्रामा पनि तपाईहरूले अलिकति होस पुर्याउनुपर्छ। आज तपाईहरूले आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा अथवा सवारी साधन आदि चलाउँदा निकै तपाईहरूले चाहिँ दिमाग लगाउनुपर्छ भन्ने खालको दिन देखिएको छ। धैर्यवान बन्नुपर्छ, दण्ड जरिमानामा नपरिएला भन्न सकिँदैन। आज तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने चाहिँ कृषि क्षेत्रबाट सामान्य लाभ लिन सक्नुहुन्छ। पशुपालन आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले भने आत्तिनु हुँदैन आजको दिनमा। र तपाईहरू चाहिँ घर परिवारका सदस्यबाट अलिकति टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूलाई चाहिँ केही हदसम्म शुभ फल मिल्न सक्ने सम्भावना रहनेछ। अनि आज निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुनेछ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने केही हदसम्म तपाईहरूलाई राम्रो हुँदै जान्छ, शरीरमा ऊर्जा थपिन्छ भन्ने खालको दिन देखिएको छ। कर्मचारी वर्ग आदिले आजको दिनमा निकै सचेत रहनुपर्छ। आफूले राम्रै काम गरे तापनि अरूले अपजस लगाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गरेको राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 35% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा प्रणय सम्बन्धमा केही सुधार आउन सक्ने दिन देखिएको छ। एक अर्काको सहयोगले आज खोजमूलक विषयमा मन जान सक्छ र तपाईहरूलाई राम्रो पनि हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले छोटा मोटा यात्राहरूको योजना बनाउन सक्ने सम्भावना देखिएको छ अथवा यात्रामा निस्कनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति साथीभाइ आदिलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने अवस्था पनि आउन सक्छ। आज रमाइलो वातावरणको सृजना तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूका बीचमा गर्न सक्नुहुनेछ। आज घर परिवारका सदस्यहरूलाई समेट्न सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आजको दिनमा विगतको सफलताले पनि थप काम गर्नका लागि हौसला तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूलाई अभिप्रेरित गर्नेहरूको संख्या बढ्न सक्ने सम्भावना देखिएको छ। आज धन आर्जनका लागि पनि दिन उचित देखिएको छ। त्यसैले आफूले अलिकति ज्यादा पराक्रमी बन्नुपर्ने दिन पनि देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरूले कर्मचारी वर्ग हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ अलिकति ज्यादा प्रवास क्षेत्रमा बसेर काममा व्यस्त हुनुहुन्छ भने पनि खासै खराब दिन तपाईहरूका लागि होइन। आजको दिनमा तपाईहरूले विशेषतः दाजुभाइ आदिको साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भने उनीहरूले दिएको सल्लाह अनुसार अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि देखिन्छ। घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई शुभ फल मिल्दै जान्छ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा रहेको चन्द्रमाले तृतीय स्थाने द्रव्य लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था हो। सामान्य धन आगमन हुन सक्छ तर खर्चको मात्रामा पनि उत्तिकै वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ जस्तै खेलाडी वर्ग हुनुहुन्छ, खेलकुद क्षेत्रमा चाहिँ व्यस्त रहने व्यक्ति हुनुहुन्छ भने केही खुसी महसुस गर्न सक्ने सम्भावना देखिएको छ। हुन त अरूको आफ्ना चाहिँ पार्टनरहरूको हेलचेक्राइले गर्दाखेरि चाहिँ अलिकति तपाईहरूलाई बेलुकाको समयमा चाहिँ बनाउँछ कि भन्ने खालको अवस्था पनि देखिन्छ, तर पनि आत्तिनु भने हुँदैन। आजको दिनमा तपाईहरू चाहिँ जस्तै कृषक वर्ग हुनुहुन्छ भने पनि खासै तपाईहरूले चाहिँ मेहनत गरे अनुसार लाभ मिलेको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा चाहिँ थोरै गृहिणी वर्ग हुनुहुन्छ भने घर परिवारका सदस्यहरूलाई चाहिँ आफूले सम्झाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। यसरी हेर्दा समग्रमा दिन खराब चाहिँ होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टीका पौडेल बिदा चाहन्छु। जय श्री राम।